Hello everyone, good morning, good morning, good morning. केही देखिएको छैन है, एकदमै चिसो छ आज त हौ, चिसो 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 छ है। पहाड पनि देखिएको छैन, हिल पार्क पनि देखिएको छैन है, हिल पार्कको पहाड पनि देखिएको छैन। पुरै यो बादल लागेको छ, कुहिरो लागेको छ। भिन्डीको त अन्तै भयो है, भिन्डी सकियो। यहाँ चाहिँ पूजा गरेको मैले आज, यसको पनि भ्याइन लायो। तोरी लगाएको, सेकेन्डचोटि लगाएको यो तोरी। तोरी चाहिँ अब फुल्न थालेको छ है। फुल्न किन थाल्यो भन्दाखेरि अब यति बढेको छैन, यो जाडोले गर्दाखेरि होला। अब भिन्डी पनि भ्याइयो लगभग, बिहान पनि एकचोटि टिपेँ। अब एकाध फलिरहेको छ, त्यही पनि यो बुटालाई मैले फालेको छैन है, बुटा फालेको छैन, किनभने अब यसमा फेरि म सिमी लगाइदिन्छु, यसलाई झिक्राको रूपमा आउँछ। फुल पनि लागिरहेको छ क्या यसरी, टन्नै खाइयो, टन्नै टन्नै कहिले कहिलेदेखि खाइरहेको छ, 8-9 महिनै भयो होला यो खाएको त। अब यसरी मैले यो सागहरू सारेको यहाँ यो तोरीले गर्दाखेरि खतम भयो है, तोरी काम छैन यसको, अब उखाल्नुपर्छ यसलाई। आज चाहिँ सबै उखाल्छु। यतातिर चाहिँ यो मैले यो साग सारेको, अनि यो साग छ नि यो कालो पातवाला, यो चाहिँ कसैले पनि नरोप्नु होला है, एकदमै तितो हुँदो रहेछ। सागमा तितो भयो भने नि मलाई एकदमै मन पर्दैन। हजुरहरूलाई कस्तो लाग्छ खै यो कालो साग, कालो पात भएको साग? तर राम्रो लागेन है मलाई यो साग चाहिँ, एकदमै मन परेन, तितो भयो। यो चाहिँ मार्फा साग हो, यो चाहिँ मार्फा भनेको मार्फा नै हुन्छ। भिन्डीको त सकियो है भिन्डी, यसलाई मैले झिक्राको रूपमा काम गर्ने भनेको छु। कता कति फुलिरहेछ, अब यो जाडोले गर्दाखेरि कक्रक्क भएको छ। ठिकै छ, जति हुन्छ त्यही खाइहाल्ने हो, तरकारीमा काम आइरहेछ। यो के भन्छ अरे आलु, आलु खासै राम्रो भएन, माटो खासै मलिलो भएको छैन मेरो। अब अर्को सालदेखि राम्रो हुन्छ होला, मलिलो बनाउँछु। खुर्सानीको बेर्ना पनि लिएर लगाएको छु, अनि अकबरे पनि कता कति सारेको छु। भान्टा यस्तै छ, जाडोमा फुलिरहेको छ, हिजो त टिपे हो। घरिघरि भिडियो बनाउन नि भएन, त्यसले गर्दाखेरि मल त मल छँदैछ। अब यो अर्को वर्षको लागि काम लाग्छ मेरो। धनियाँ त भन्नु पर्दैन, यस्तो मजाको भएको छ, तर यो सागले खाइदियो कि यसलाई, सागले टन्नै यो त साग फाल्न पनि मनखत लाग्यो, त्यसले गर्दाखेरि सागले चाहिँ यसलाई हुन दिएन भन्नुपर्दा यस्तै यस्तै छ। यो सिमी मेरो बिउ चाहिँ राम्रो परेन है यो सिमीको, नभए त यो थुप्रै भयो नि त, मैले लगभग 1.5 महिना नै भइसक्यो, 1.5-2 महिनै भयो होला यो लगाएको, तर न माथि गएको छ, यसरी माथि पनि जान सकेको छैन, अनि फलेको पनि छैन के, यो बिउ राम्रो छैन, यसलाई मैले अब फालिदिने हो। मुला चाहिँ भएको छ अलिअलि, मुला पनि यसलाई फालिदिएर अब यहाँनिर सिमी लगाउने हो मैले। मुला पनि भएको छ है, यसरी मुला भएको छ, यो काँडे मुला हो। अब चाहिँ यसलाई निकालेर अर्को खालको मुला लगाउने हो भनेको छु, जुन चिल्लो पात गरेको हुन्छ नि त्यो लगाउने भनेको छु। यो अलिकता भएन, खासै राम्रो भयो जस्तो लागेन। खासमा मलाई सिमीले चाहिँ धोका दियो है, सिमी चाहिँ भएन यसपटक। सिमीलाई यसलाई मैले फाल्ने हो, अब लगाउने टाइम छ, अब फालिदिन्छु र अनि नयाँ सिमी लगाउँछु। वाह, यो चाहिँ एकदमै ठुलो भएको छ है, हेर्नुहोस्। किनभने अब राम्रो भएको रहेछ यो चाहिँ, अलिकता यसलाई छाँटकाँट गर्नुपर्ने रहेछ क्या यो मुलालाई पनि। त्यही हो। अब मार्फा सागको त भन्नु पर्दैन, एकदम राम्रो हुन्छ नि त मार्फा साग, स्वाद पनि त्यत्तिकै, अनि सफ्ट हुन्छ, एकदमै नरम हुन्छ। अर्को चाहिँ त्यो कालो साग त लगाउँदै नलगाउनु होला है। आज चाहिँ मैले यसलाई चाहिँ सबै निकाल्ने भनेको छु, कालो सागलाई चाहिँ उजाड्ने, यसलाई जरैदेखि निकाल्ने भनेको छु, किनभने यसको यो अब साथीहरूलाई, अब यहीँ भाडा बस्ने दिदीबहिनीहरूलाई सबैलाई दिन्छु आज यो साग चाहिँ निकालेर। यो पुरानो बुटा हो, खुर्सानीको फुल लागेको छ, अब फल्ने त खै यसको टाइम अफ भइसक्यो। सिमी यतापट्टि चाहिँ कता कति देखा परेको छ है, बल्ल बल्ल सिमी हेर्न सक्नुहुन्छ सिमी, तर राम्रो भएन यसपटक। मलाई एकदमै रिस उठिरहेको छ, यो सिमी चाहिँ राम्रो रहेनछ भन्नुपर्दा, सिमी राम्रो रहेनछ है। सबैभन्दा नराम्रो कुरा चाहिँ सिमीले मलाई अहिले चाहिँ एकदमै धोका दियो। खास सिमी अहिले कति फल्थ्यो मेरो, यति छिटो ग्रोथ हुन्थ्यो यो सिमीको, तर भएन है। अहिले चाहिँ यसो लागेको छ, यसरी हुन त भएको छ, कता कति मात्रै फलेको छ कि। अब यो सिमी अहिले टिपिनँ, खासमा म साग टिप्न आएको है। सागलाई चाहिँ अब टिपेर यसको चाहिँ उद्धार गर्नु पर्यो, यसलाई हटाउनु पर्नेछ। यसले गर्दाखेरि म टिपेर हजुरहरूलाई देखाउने छु। Thank you so much, see you again. अब सबै टिपेर देखाउँछु है कति हुन्छ मेरो यो साग। Thank you so much. भिडियोहरू एकदम लसमा आइरहेको छ मेरो भिडियो। मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो किचन गार्डनिङ हजुरहरूले पनि गर्न सक्नुहुन्छ। घरमा ताजा विषादी मुक्त भएर खान सक्नुहुन्छ है हजुरहरू पनि। तरकारी आफ्नै करेसाबारीमा लगाउनुहोस्, आफ्नो सानो सानो पली ब्यागमा पनि लगाउनुहोस्। एकदमै अर्ग्यानिक खाना पाइन्छ है, अरूभन्दा पनि अर्ग्यानिक खाना पाइन्छ। त्यसले गर्दाखेरि खुर्सानी पनि भएको छ, यसरी खुर्सानी पनि फल्छ के, खुर्सानी पनि फल्छ। लास्ट भइसकेको छ यो बुट्टा चाहिँ, त्यही भएर नयाँ नयाँ बुट्टा लगाएको छु। यो अकबरेको बेर्ना हो, अनि यतापट्टि पनि लगाएको छु अकबरेको बेर्ना। हुन्छ त म टिपेर देखाउँछु है त हजुरहरूलाई। Thank you so much, see you again. टिपिसकेँ है, यतिका टिपेँ। यो जरैदेखि उखेलिदिएँ कि यसलाई मैले। यो खासै यसको यो फुल्न पनि थालेको के यति छिटै, एकदमै राम्रो नै कि यो साग चाहिँ। यो कालो पत्तावाला साग छ नि, राम्रो नै रहेनछ, खाँदा चाहिँ स्वाद पनि छैन, तितो, अरूभन्दा पनि तितो हुने सागमा तितो त राम्रो होइन नि त मेरो लागि है। Thank you so much, see you again, see you again, see you again. मेरो करेसाबारीको हजुरहरूलाई चाहिँ थोरै अपडेट दिएको, कस्तो के लाग्यो हजुरहरूलाई चाहिँ। अब यसलाई चाहिँ अब यसो दिनुपर्छ, म त खाँदैन, दिन्छु। बिहान खाइसकेको, कति खानु है जाडोमा, अब चाहिँ दिने हो यो साग चाहिँ।